सहकारीबाट 5 लाख रुपियाँ लोन लिएर त्यो सबै कुरा तामझाम मिलाएर सबै कुरा गरेर यस्तो बुम बनाइदिएको थियो होइन। तर त्यो अध्यक्ष चाहिँ कस्तो रहेछ भने तपाईँको खादामाला लाउन हतार, अर्काले बनाइदिएर टपक्क राखेको चाहिँ त्यस्तो। अब म चाहिँ कस्तो हो भने सबैभन्दा कार्यक्रमको सबै जिम्मा मैले लिइसक्यो। अहिले बिनु शाक्य भन्ने बहिनी हुन्छ त्यहीँको, अहिले उहाँ भित्र हुनुहुन्छ होला सायद। सबै कुरा गर्यो दिदी। अब मलाई प्रोग्राम कसरी सक्सेस गराउनु छ यार, हिजो बेलुका त्यत्रो हुरी बतास आएर सबै गइसकेको छ, अब कसरी गराउनु, मलाई त्यो टेन्सन छ है। त्यसपछि रात दिन खट्नु कति पर्छ, तपाईँ खुट्टा सुन्निसक्यो, त्यो दौडिनुपर्छ, पब्लिसिटी गर्नु पर्यो, दुनियाँ गर्नु पर्यो, मान्छे सबै जम्मा गर्ने गर्यो। भोलिपल्ट एकछिन अगाडि हुरी बतास आयो, फेरि पनि त्यो कम भयो। त्यसपछि काठमाडौँबाट कलाकारहरू पाँडे, जिग्री, बले, कक्रोच सबै, अनि लोकदोहोरीको खतरा खतरा मान्छेहरू मैले लिएर गएको थिएँ, गएर सबै गरेको। अब त्यो सबै टाउकोमा मलाई मात्रै छ क्या, अनि अध्यक्षले खट्नु पर्ने हो नि त। अनि यता गऱ्यो उता गऱ्यो, खाना खाने बिचरा अविनाश घिसिङले खाना पाएको छैन, त्यो कलाकारहरूले खाना पाएको छैन। उता चाहिँ अध्यक्ष चाहिँ मजाले बसेर मजाले खाना खाएर मासु भात मजाले खाएर बसेर। दिदी मलाई त्यहाँबाट उठाएर त्यहीँ कोसीतै फालिदिनु मन लाग्ने, मलाई रिस उठ्यो भने मैले कर, मेरो त एकदम एग्रेसिभली बानी। अनि यो हो त, यो आफ्नो प्रोग्राम हो, हामीले गरेको प्रोग्राम हो, भोलि यो प्रोग्राम सक्सेस भयो भने मात्रै तिमी अध्यक्ष हुने हो क्या। प्रोग्राम खतम भयो भने त तिमी के को अध्यक्ष भने काहीँ न काहीँ उयो नाममा अध्यक्ष लेख्नै पर्ने हो। अनि यहाँ अहिले तिमीलाई खान हतार कि तिमीलाई यहाँ गर्नु हतार कि त्यहाँ स्टेजमा के के भयो, मान्छे क्राउड छ कि छैन त्यो हेर्न मलाई यत्रो टेन्सन छ भनेपछि अँ दाइ हो भने त्यति गरेर पनि मान्दैन। पछि के भयो, मलाई सबै मिलाएर राख्नुपर्छ, त्यो स्टेजमा अर्को एकजना खसेर घाइते पनि भयो, फेरि त्यसलाई उठाएर यता, अनि त्यो सबै कुरा गरेको अध्यक्ष खोज्छु। अब हैरान त पाऱ्यो दिदी, अब उठाउनु त पर्यो, सक्नु त पर्यो, अब के गर्ने? यसो हेरेको अध्यक्ष त यसो गरेर बसेर रहेछ कोट लाएर, कतिखेर मलाई बोलाउन र खादा मादा लगाइदियो। अब मैले के गर्ने दिदी, उस्तै ठाउँमा भए त मैले के के गर्थेँ। त्यसपछि अब सकौँ है यो कुरा सकौँ, यसलाई ल्याउँ। अनि ल्याएर थपक्क राखेर फुलमाला लगाएर अध्यक्षको आगमन सबै गर्नु कर्तव्य त गर्नु पर्यो, गऱ्यो। ऊ यसो गरेर बसेको छ। अब एकछिनपछि यस्तो त्यो प्रोग्राम तातिरहेको थियो, बत्ती छैन दिदी, सबै गयो। त्यो बेला लोड सेडिङको जमाना थियो। अब के गर्ने, कसैले पेट्रोलै दिँदैन भाइ यार, यति यति पेट्रोल भए पनि चोर भनौँ यताउता गर यार, जसरी पनि सघाउनुपर्छ आज, यो हुँदैन भनेर दुनियाँलाई मागेर म माग्ने जस्तो पेट्रोल अलिअलि माग्दै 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 हिँडेछ। अध्यक्ष यसरी बसिरहेको छ दिदी, यस्तो हुन्छ। त्यस कारणले पद खानुभन्दा पहिला पहिला आफ्नो काम सकेपछि त्यही कामको अध्यक्ष हो। त्यही भएर अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यस्तै हो कि रबी दाइले ग्राउन्ड लेभलबाट लेबरले जस्तो काम गरिराखेको छ भने रबी दाई कहिले चाहिँ अध्यक्ष, उहाँ त चुपो लाएर बस्नु पर्ने होइन, केपी बा जस्तो गरेर उहाँ त आफ्नो घरमा बस्नु पर्ने होइन। ल उहाँ एकचोटि जेलबाट निस्कोस् त दाई, ग्रास लेभलमा टोल टोलमा वडा वडामा दाई कुद्छन्, गुट्टु टुटु कुद्छ भने उहाँ लेबरको काम गरिराखेको छ। आफ्नो पार्टीलाई कसरी हो जोगाउने, आफ्नो पार्टीलाई कसरी ठुलो, उहाँलाई त्यो मात्रै चिन्ता, आफ्नो घरको मात्रै चिन्ता। त्यस कारणले सबैजना साथीहरूले ठिक्क पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीमा म आएँ भनेर नभन्नुहोस्, किनभने रबी दाईलाई दुःख परेको भएपछि र राष्ट्रिय स्वतन्त्र पार्टीलाई युनाइटेड बनाएर ठुलो शक्ति बनाएर म आएको मान्छे, म त पाकेको भात खान कुलमान दाईको पनि जान सक्थेँ, म हर्क सम्पाङको पनि जान सक्थेँ, कसम से म जहाँ पनि गएर एउटा चाहिँ पद लडाएर म बस्ने, तर त्यो होइन, बलेको आगो ताप्ने होइन। साँच्चीकै यो पार्टीलाई 110-20 सिटमा कसरी पुर्याउने, 21 सिटलाई क्या। त्यस कारण हामी चाहिँ आफ्नो घर बलियो गरौँ, आफ्नो घरलाई बनाऊ भनेर तपाईँहरू आउनुहुन्छ भने कुरो मिल्छ होइन। यहाँ यसो लाग्दियो भने भोलि पर्सि पालिकाको टिकट भेट्छ कि, यसो सांसदको टिकट भेट्छ कि, यसो चाहिँ तपाईँको उतापट्टिको एउटा मास्टरको पद भेट्छ कि भनेर तपाईँ आउनुभयो भने कसम त्यो तपाईँ त्यहाँ कामै छैन, कामै छैन, ल कामै छैन। साथीहरू म चाहिँ यही आह्वान गर्छु, जहाँसुकै जेसुकै होस्, मेरो भाषण पनि हुँदैन हेर्नुहोस्। म एउटा जनताको पीडा बोकेर आएको मान्छे, मेरो पीडा बोक्दाखेरि लाखौँ जनतासँग उसको पीडा पनि त्यही रहेछ, मेरो पीडा पनि त्यही रहेछ क्या। मेरो कुरा उहाँहरूलाई मिलेर धेरै साथीहरूले मन पराए। मैले रोस्टममा गएर स्वर्णिम वाग्लेले जस्तो भाषण गर्नुपर्छ अनि कविन्द्र बुर्लाकोटीले जस्तो भाषण गर्नुपर्छ भनेर नसोच्नुहोस्। भाषण सुन्नु आउँदैन आउनुहोस् तपाईँहरू, किन मलाई भाषण गर्नै आउँदैन क्या। अब उहाँहरू त भाषण गर्नुहुन्छ नि त, अनि उहाँहरू त राजनीतिक शास्त्रमा भोगेर आउनु भएको छ, पढेर आउनु भएको छ, अनि उहाँहरूले मिठो पारेर तपाईँहरूलाई सम्बोधन गर्नुपर्छ, उ गर्नुपर्छ। तर मलाई त त्यस्तो गर्न आउँदैन। म त्यहाँ ड्यासमा भएका साथीहरूलाई कण्ठ गरेर लान्छु दिदी होइन, सम्मानीय के के गर्नुपर्ने म ट्याक्क भन्छु। त्यसपछि मेरो चाहिँ एकदम जनताको दुःख, जनताको पीडा।
केही भन्न पर्दैन। हामीले त एउटा यस्तो सिस्टम बनाएको छ अजय भाइ, यो दुनियाँभर सभापति उपसभापति यहाँ उहाँ केही भन्ने होइन।
साँच्ची हो दिदी, मलाई लास्टै डराउँछ भने यो कुराले।
सम्बोधन यथोचित। हेर्नु, सुन्नु सुन्नु, म सिकाउँछु तपाईँलाई। सम्बोधन यथोचित, सबको आफ्नो पदको सम्बोधन एउटा शब्दले भयो। सबैलाई नमस्कार भन्ने, हात जोडिदिने, सबैलाई नमस्कार पुग्यो।
हो ल है दिदी, ल ल ल।
अनि अनि आफ्नो कुराहरू राख्ने दमदार, अनि काम गरौँ साथीहरू भन्ने, यही हो भन्ने नै यही हो, कामै गर्ने हो।
अर्ग्यानिक कुरा हाम्रो पार्टीले कसरी बनाउने हो त्यतातिर लागौँ होइन दिदी?
बिनाका हो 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 हो, घर घरमा कसरी पुग्ने, टोल टोलमा कसरी पुग्ने होइन, एउटा वडाको टिम।
सिधै त्यहाँ भाषण गरेर त्यो दुनियाँभरिको रामायण भन्नु जानु पर्दैन त्यहाँ। मलाई त साथीहरू त्यो भाषण गरेर दुनियाँभरको रामायणको कथा भन्न आउँदैन है, प्लिज त्यो सुन्नु भए त मसँग नआउनु भए नि हुन्छ, मलाई आउँदैन त्यस्तो त।
अनि हो नि, त्यही हो, गर्ने नै त्यही हो। त्यही भएर अब म त अलिकति फुर्सद भएपछि, म अब एक दुई हप्ताको फुर्सद भएपछि म चाहिँ अभियान लिएर गाउँ गाउँ छिर्ने हो। हेर्नु म त कुरै छैन होइन, कामै गर्ने हो। काम नगर्ने मान्छेहरूसँग त हामी त हिँड्नै सक्दैनौँ, हिँड्नै सक्दैनौँ।
कहाँ सक्छ भने दिदी हुँदै हुँदैन नि, सक्दैन, त्यो केमिस्ट्री नै मिल्दैन। अनि झगडा मात्रै पर्छ क्या दिदी, झगडा मात्रै पर्छ, मलाई त झगडा मात्रै पर्छ त्यस्तो मान्छे भयो भने त।
अनि त
ल अरू साथीहरूलाई पनि बोल्नु दिनु दिदी।
ल हाम्रो दिपेन्द्र भाइ आउनु भएको थियो, जानुभएछ क्यारे।
उनीहरू अलिकति टाइम बस्यो, हामी धेरै बेर लियौँ के भएर, अरूलाई पनि दिनुहोस् न दिदी।
देवेन्द्र भाइ हुनुहुन्छ। हुन्छ ल, एकछिन सुन्नु तपाईँ साथीहरू।
तपाईँ दुईटामा बस्नु न, दुईटामा डबल ट्याप ट्याप गर्नु गाह्रो हुन्छ क्या।
ए ल
हो यसरी राख्नु, टक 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 मिलाएर।
ल, देवेन्द्र सर राख्नुहोस् कुरा। देवेन्द्र सर कुरा राख्नुहोस्। हाम्रो नन्द सर राख्नुहोस् न त कुरा। नन्द सर।
ज्वाला म्याम नमस्कार।
ज्वाला होइन हो, जिता म्याम हो, जिता म्याम।
ए जिता म्याम,
जिता जिता बहिनी भने नि हुन्छ।
अघि सुत बोलौँ भने फेरि अलिक बोलिरहेको सुनिरहेको थिएँ अनि त्यतिकै सुतिरहेको छु। अनि मलाई एउटा कुरा
ज्वाला त अहिले अघि एकैछिन आउनु भएको थियो, उहाँ त ताप्लेजुङको गाउँमा हुनुहुन्छ, अघि यसो जोड्नु भएको थियो, बोल्ने पेसो भएन।
होइन, मैले लाइभमा हेरेको थिएँ ताप्लेजुङ, मेरो पनि ताप्लेजुङ हो। दोभानमा चाहिँ अस्ति दोभानबाट लाइभमा देखाइरहनु भएको थियो।
ज्वाला जस्तो खट्ने मान्छे चाहिन्छ के, खट्ने मान्छे चाहिन्छ।
चाहिने चाहिने हो, ज्वाला त हो रहेछ खट्ने।
ज्वाला त ज्वालै हो।
अनि मलाई एउटा कुरा सोधौँला भनिरहेको थिएँ हौ जिता म्याम। रवि सरले अहिले जेलबाट चुनाव लड्न पाउनुहुन्छ कि हुन्न रहेछ?
मजाले पाउनुहुन्छ, मजाले। हामीले के बुझ्नु पर्यो भने संविधान त सुन्नु, संविधान त कुनै पनि व्यक्ति फौजदारी मुद्दामा प्रमाणित भएको हुनुपर्छ निर्वाचन लड्न नपाउनलाई, होइन?
त्यही त मैले अघि सुनेको थिएँ, अनि पाउनुहुन्न।
उहाँको त प्रमाणित भएको मुद्दा होइन, उहाँलाई त आरोप लगाएको, उहाँलाई त प्रतिशोध साधेको, उहाँमाथि त कानुनी विभेद गरेको, यो त प्रश्न छ नि त।
छैन,
नेपालको ढुङ्गा माटो रुख बिरुवालाई थाहा छ नि त यो कुरा त, होइन?
थाहा छ, थाहा छ, थाहा छ, थाहा छ।
यदि उहाँको कुनै चाहिँ गल्ती थियो, उहाँको केही संलग्नता थियो भने त उनीहरूले उहिले जेल हालिसक्थ्यो क्या, उहिले उनीहरूले प्रमाणका आधारमा यति वर्ष जेल भनेर पठाइसक्थ्यो।
अन्याय अत्याचार भन्ने सक्थे सक्थे हो।
हेर्नुहोस् है, अब उनीहरूलाई निकालौँ त के भन्ने नेपाली एउटा उखान छ नि, खाउँ त दिनभरिको शिकार, नखाउँ त कान्छा बाउको अनुहार भने जस्तो, होइन?
भइरहेछ भइरहेछ उनीहरूलाई नै।
त्यही भइरहेछ है। त्यसकारण यो एकदमै उहाँले मजाले उहाँलाई चाहिँ यो बाहिर भएको भए सायद उहाँ नेपाल सकाइसक्नुहुन्थ्यो कि अहिलेसम्म।
अब
त्यो रफ्तारमा काम गर्ने मान्छे हो नि त, होइन? हामीले देखाएको छ नि, अरू नेताहरू प्लेन चढ्छन्, अरू नेताहरू हाई फाइ ठाउँमा बस्छन्, उहाँलाई त्यो मतलब छैन, होइन? उहाँ गाडीमा नै कुद्ने हो, बाटो बाटोमा मान्छे भेट्दै जाने हो, गाउँको मान्छेलाई भेट्दै, वृद्ध वृद्धालाई भेट्दै, होइन, समस्याहरू हेर्दै सुन्दै है। नेता भनेको कम्तीमा नागरिकसँग जोडिने इच्छा शक्ति चाहिँ राख्नुपर्छ कि।
राख्नुपर्छ। त्यो कुरा ठिक त्यही मैले
सजिलो त हुन्छ होइन, गाडीमा हिँड्नु दुःख छ, समय लाग्छ होइन, शरीरलाई कति सास्ती हुन्छ है। अब प्लेन चढ्दाखेरि सजिलो छ, काठमाडौँबाट पोखरा
चिसो भयो।
एक कप चिया पनि खाएको छैन, एक कप चिया पनि है, सब आफ्नो गरे हो होइन। त्यसकारण यो दिएर गर्ने कुरा, त्याग समर्पण भन्ने कुरा चाहिँ जो कोहीले गर्नु त सक्दै सक्दैन, ल लेखेर राख्दा हुन्छ
ल ठिक छ। हो हो नि।
है। अरूले टपक्क टिपेर ल्याएर बनाइदिएकोले उचाल्या केले मृग मार्दैन भने जस्तो।
ल अर्को अब हजुर हजुर।
होइन, त्यो हो। त्यसकारण गाउँमा सङ्गठन बनाउन त अझै गाह्रो छ, हेर्नु अझै गाह्रो छ, सहर बजार जस्तो होइन।
त्यो त मैले भोगेको छु।
अजय भाइको पनि टिपिकल गाउँ हो, कहाँ हुन्छ भन्नु त, एउटा घर र अर्को घर आधा घन्टाको डिस्टेन्समा होइन, 20 मिनटको डिस्टेन्समा एउटा घर।